प्रत्येक वर्ष किन हाम्रा बस्तीहरू डुबानमा पर्छन्? तपाईँ जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको महानिर्देशक हुनुहुन्छ। नदी आसपासमै मानिसहरू घर बनाएर बस्छन् भन्नुहुन्छ, तिनीहरूलाई घरबाट बनाउन रोक्न पनि त सरकारले सक्नु पर्यो नि त, होइन? रोक्न पर्यो, तटबन्धका कामहरू अगाडि बढाउनु पर्यो।
त्यो अब बस्ती
अब हामी नै आजको दिनमा क्षति कहिले होला भनेर कुरेर बस्ने, त्यसपछि सरकारले घोषणा गर्ने मन्त्री परिषदबाट 25,000 राहत, अहिले 15 लाखसम्मको सहुलियत ऋण लगायतका कार्यक्रम घोषणा भएको छ। क्षति पछि मात्रै हामी किन तात्छौँ? क्षति न्यूनीकरणका लागि हामी किन पहिले अलि आरामसँग बस्छौँ?
त्यसमा यहाँले यसरी बुझ्दा हुन्छ कि जस्तो हाम्रो बजेटिङको कुरा छ, बजेटलाई राम्रोसित बुझ्नुपर्छ।
पूर्व तयारी भन्ने चिज पनि हुन्छ नि।
जस्तो जेठ 15 गते बजेट आउँछ र असारदेखि बर्सात सुरु हुन थाल्छ। जेठ 15मा आएको बजेटबाट जति प्लानले अघिल्लो बर्सातमा नोक्सान गरेको ठाउँहरूको हामीले यकिन गरेर बजेट राखेका हुन्छौँ र यो 3 महिना जाँदाखेरि त्यसको बढी क्षति भइसक्छ। जस्तो म आइसकेपछि यस वर्षको कुरा गर्दाखेरि हामीलाई 5.5 अरब बजेटको व्यवस्था गरिएको थियो र श्रावणदेखि माघ हुँदै जाँदाखेरि हामीले मङ्सिर पुसमा 9.5 अरबको चाहिने माग
तर तपाईँहरूको विभागको बजेट त हरेक वर्ष बढेकै छ नि, होइन? वर्षेनी बढिरहेछ बजेट।
भन्नाले त्यस्तो सिग्निफिकेन्ट रूपले बढेको छैन, जति मागको आधारमा हाम्रो बढेको छैन। त्यसले गर्दाखेरि 50-60 किलोमिटरको हाइवेदेखि दक्षिणसम्मको रिभरलाई प्रत्येक रिभरमा हामीले इम्ब्याङ्कमेन्ट टोटल्ली गर्न सकेका छैनौँ। त्यसकारण गर्दाखेरि यो चाहिँ प्रत्येक वर्ष नोक्सानी अथवा चाहिँ
भनेपछि सरकारसँग पैसा छैन, पैसा नभएकै कारण, सरकार गरिब भएका कारण देशका विभिन्न भागमा मानिसहरूले ज्यान गुमाउनु परेको हो।
मैले बुझ्न नसकेको कुरा पनि त्यही हो, किनभने अहिले तपाईँहरूको माध्यमबाट पनि 45% मात्रै खर्च हुन सक्यो भन्ने कुराहरू पटक पटक आइरहेको छ। तर हामीलाई जुन अर्थ मन्त्रालयले दिने 2 अरब 40 करोडको काम हामीलाई तपाईँहरू गर्नुहोस् भनेर हामीले गरिसकेको अवस्था हो र हालसम्म पनि त्यो निकासा हामीलाई हुन सकेको छैन र अहिले आएर 1 अरब 60 करोड मात्रै तपाईँहरूलाई निकास हुन्छ भन्ने कुरा आइरहेको छ। त्यसकारण जनताहरूले, उपभोक्ता समितिले, हाम्रा प्राविधिकहरूले जुन साइटमा काम गरेको त्यसको पनि पेमेन्ट हुन नसक्ने अवस्थाले गर्दाखेरि हामीलाई अप्ठ्यारो परेको छ। त्यसकारणले यो बजेटिङको कुरा नै हामीले टोटल प्लान गरेर गर्न नसकेको कुरा हो।
भनेपछि तपाईँहरूसँग पर्याप्त बजेट छैन, प्राप्त बजेटको चाहिँ अप्टिमम सदुपयोग गर्नुभएको छ। सबै बजेट सदुपयोग हुन्छ वा फ्रिज पनि हुन्छ कति?